दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म रश्मिता उदास। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने 11वटा एयरलाइन्सले हवाई भाडा दरको विवरण बुझाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानमा एयरलाइन्सहरूले विमानस्थल विस्तारका क्रममा हुने विमानस्थल बन्दको अवस्थालाई कारण देखाउँदै अचाक्ली रूपमा भाडा बढाएपछि चौतर्फी आलोचनाका बीच सरकारले निर्देशन दिएपछि कम्पनीहरूले भाडा बुझाएका हुन्। यस्तै नेपाल एयरलाइन्सले हवाई भाडा घटाएको छ। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। 11वटा एयरलाइन्सले हवाई भाडा दरको विवरण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाएका छन्। अन्तर्राष्ट्रिय उडानमा कृत्रिम अभाव सिर्जना गरी यात्रुलाई दुःख दिएको गुनासो बढेपछि पर्यटन मन्त्रालयले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीलाई 24 घण्टाभित्र भाडा दर उपलब्ध गराउन अस्ति बुधबार निर्देशन दिएको थियो। त्यही निर्देशन बमोजिम एयरलाइन्सले हिजो मन्त्रालयलाई भाडा दरसहित विवरण बुझाएका हुन्। मन्त्रालयका अनुसार विवरण बुझाउने एयरलाइन्समा नेपाल वायु सेवा निगम, Nepal Airlines, Qatar Airways, Singapore Airlines, Fly Dubai, Indigo Airlines, Air Arabia, Turkish Airlines, Korean Airlines, Sichuan Airlines, Malaysian Airlines र जजिरा एयर छन्। यसैबीच अन्तर्राष्ट्रिय हवाई उडानमा देखिएको कृत्रिम अभावबारे अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कार्यदल गठन गरेको छ। मन्त्रालयका सहसचिव इन्दु घिमिरेको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलमा गृह मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधि सदस्य रहेका छन्। मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामकृष्ण लामिछानेका अनुसार यथाशीघ्र प्रतिवेदन बुझाउने गरी गठित कार्यदलले यात्रुले खरिद गरेको हवाई टिकट र एयरलाइन्सले बिक्री गरिरहेको टिकट र कालोबजारी अध्ययन तथा अनुगमन गरी सुझाव दिनेछ। यता नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय सेक्टरको भाडा दरमा छुट दिन थालेको छ। निगमले न्यूनतम 2500 देखि अधिकतम 5000 रुपैयाँसम्म छुट दिन थालेको हो। निगमले विज्ञप्ति जारी गरी भारतका नयाँ दिल्ली, मुम्बई र बेङ्गलोर, युनाइटेड अरब इमिरेट्स युएईको दुबई, साउदी अरबको दमाम, मलेसियाको क्वालालम्पुर, हङकङ, थाइल्यान्डको ब्याङ्कक र जापानको नारिता उडानमा छुट घोषणा गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवाई भाडा दर घटाउन विशेष निर्देशन दिएपछि सबै सेक्टरमा भाडा दरमा छुट दिन थालिएको निगमको भनाइ छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार दिल्ली, मुम्बई र बेङ्गलोरमा प्रति टिकट 2500 तथा Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok र नारिताका लागि प्रति टिकट 5000 रुपैयाँसम्म छुट दिएको छ। पौडेलका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 10 घण्टा बन्द भएपछि हवाई भाडा अत्यधिक बढेको गुनासोपछि भाडामा छुट दिएको हो। निगमका अनुसार संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 1 देखि 22 नोभेम्बर 2024 सम्म डाक्टरको रिपोर्ट र नेपाल क्यान्सर रिलिफ सोसाइटीको सिफारिसमा दिल्लीको दुईतर्फी उडानमा 37 जना क्यान्सर रोगीलाई 100% र ती बिरामीका 33 कुरुवालाई 50% छुटमा टिकट उपलब्ध गराइएको छ।